दर खान जाँदैछौँ होइन, यता डल्लुमा। तपाईँहरूलाई दर खाँदाखेरि के के खान्छौँ देखाउँछौँ, हेरेर इन्जोय अनि त्यसपछि लाइक सब्सक्राइब गरिदिनुहोस् है। हेर्नु न गाइज, कस्तो मुख छाड्यो मलाई यसले, मुख छाड्यो मलाई।
केटीहरू छ नि, केटीहरू बाटोमा हिँड्दाखेरि के अरे फोनमा बोलेर हिँडिरहेको हुन्छ क्या, जहिले पनि जो पनि होइन।
अँ अँ अँ
कस्तो हिलो बाटो रहेछ क्या यतातिर त, बेकार आएको यताबाट।
अनि भन्नु न,
के अरे फोनमा बोलेर हिँडिरहेको देख्छ। अब तिनीहरू साँच्चीकै फोनमा बोलेको हुन्छन् कि के हो त्यत्तिकै? अब साँच्चीकै फोनमा बोलेको हो भने कसलाई फोन गर्छन्, के कुरा गर्छन्, कोसँग बोल्छन्, त्यो हिँडिन्जेल बोलेको बोले गर्छ।
अब के थाहा बोयफ्रेन्डसँग बोलेको थियो होला नि त।
त्यत्रो बोल्ने ब्यालेन्स पनि कहाँबाट आउँछ? अब यदि साँच्चीकै बोलेको होइन रहेछ भने पनि त्यो मोबाइल मात्र राखेर बोली हिँड्छन् कि के गर्छन् हो? अब त्यो कहिले कहिले त त्यत्तिकै बोलिराखेर हिँड्दा पनि अल्छी लाग्यो भने चाहिँ अनि क्यामेरा निकाल्दै सेल्फी खिच्दै ऐना हेर्दै हिँड्दो रहेछ क्या। अघि त्यहाँ एउटा केटीले सेल्फी हान्दै हिँडिरहेको थियो।
अनि त्यो चाहिँ राम्रो भएको छ कि छैन भनेर हेऱ्यो होला नि त,
अब खोइ के सुई सुई बाटो बाटो सुई सुई नहिँडेर के गर्नु परेको होला तिनीहरूलाई? फोनमा साँच्चीकै बोल्छन् होला कोही कोही चाहिँ। अब साँच्चीकै बोले पनि त्यो हिँडिन्जेल बोल्छन्, म छक्कै पर्छु के कुरा गर्छन् हौ त्यस्तो।
गर्छ होला नि मायाका कुरा।
अनि कोही चाहिँ फोन राखेर बोलेर हिँडेको जस्तो नाटक गर्दो हो। कोहीलाई चाहिँ त्यो अल्छी लाग्यो भने अनि फोटो खिच्दै हिँड्छन्। अचम्म छ अचम्म।
तपाईँहरू पनि अब त्यस्तो गर्दैन, केटाहरू पनि।
अब म पनि टक्क मोबाइल राखेर अँ भन्दै हिँड्दै हिँड्नु पऱ्यो।
आइया,
यो कस्तम बाटो आइएछ कि त्यस्तै हिलो हिलो पो रहेछ थेत्तेरिका।
यो कुन मन्दिर हो अरे?
भर्खर धोएर ल्याएको बाइक हिलो हिलो भयो।
झन् आज चेन फेरे होइन,
अहिले कहिले ट्रेन जाला अर्को गइसक्यो, एउटा फेरेर ल्याएको अर्को गइसक्यो। आमाहरूको पनि डर खाने
हिजो आयो दर्खाने, म माइती घर जाने।
मामा।
पहिला चाहिँ यहाँनिर होइन के अरे लाइटहरू थिएन, अहिले चाहिँ लाइटहरू हालेको छ, एकदम बवाल छ यो ठाउँ चाहिँ है। ऐना पनि तपाईँको उयो भएछ क्या, यतातिर चाहिँ फेरि अँध्यारो भएछ। नाइटको नजारा देखो हम लोग जा रहे हैं दरखाना। झन्डैले यसले मारेन यो मान्छे,
काका प्वाक्क माथिबाट।
यसले पछाडिबाट स्पिड ल्याउँदैछ है, मान्छेलाई हान्छ हान्छ। छ्या, मर्यो मर्यो, छोरा मर्यो।
नट्यानै गएछ।
हेर हाम्रो रामकृष्णलाई सबै फोहोर बनाइदियो। आए आँखाभरि हिल्लै हिल्लै छिराएर मरेर गयो। त्यसको त टायर पट पट पङ्चर होस् के मासाला। त्यो पार्किङ गरेको ठाउँमा गएर मान्छेले त्यसको किलाले सबै घोची घोची हावा निकालिदियोस्। ल गाइस, हामी चाहिँ ठमेल आइपुग्न आँट्यो। हामी चाहिँ ठमेल हुँदै जाने हो नि त। यहाँनिर यो बाराही काठमाडौँको सबैभन्दा ठुलो होटेल देख्न सक्नुहुन्छ है। यो चाहिँ क्यासियर क्याफे, ए काइसेर छ, क्यासियर भनेको चाहिँ मैले चाहिँ। अनि ड्रिम अफ गार्डन, यहाँ चाहिँ ड्रिम अफ गार्डनमा चाहिँ मेरो यो रामकृष्ण र मेरो आउने चाहिँ ठुलो सपना थियो, तर अहिलेसम्म छिर्न सकेको छैन।
अहिले पुरा भइसक्यो भन न, आयो त अनि।
कि कहिले आयो त्यो भित्र छिरेको छ?
यहाँ अनि त्यो के हो त? त्यो
छिरेकै छैन।
यो अघि हामीले गर्ने यही होइन,
अँ यही हो नि यसको, खै यही हो, ए होइन होइन अर्कै हो त्यो त।
यो होइन होला। उनीलाई चाहिँ त्यो किन ठमेलमा आउने काम चाहिँ के ऊ झन्डै मऱ्यो।
झन्डैले तिजको बेलामा अब दसैँ आउँदैछ, दसैँ होइन उता डल्ले मान्छे, यो डल्ले मान्छे जहिले यहीँ हुन्छ है।
ठमेलमा आउने ऊ हो कि क्या हो, बाउन्सर हो कि क्या हो? जहिले यहाँ सेक्युरिटी हो क्या बाउन्सर।
बाउन्सर होला नि। यहाँतिरको लाइट चाहिँ कस्तो बबाल छ गाइस, कस्तो दामी दामी छ नि सपहरूमा।
यो काका किन अगाडि अगाडि डिस्टर्ब गरिरहेको यो काकाले?
टाटा कि काका भने?
काका
ए मलाई काका भने सुनिरहेको क्या।
काका हो कि काका?
वाउ, नाइस।
सपिङ गर्न आऊ है।
सपिङ गर्न आउनु है गाइस तिजको लागि।
यस्तो यस्तो ज्वेलरी
यस्तो यस्तोहरू रे क्या आज तिजमा त साडी त लाउँछ नि।
ए गहना पनि त तल तल राम्रो ब्रान्डले चाहिँ यति चाहिँ किन यहाँ काम गर्छ
यहाँतिर कपडाहरू चाहिँ कस्तो दामी दामी पाउँछ, तर महँगो हुन्छ, के गर्नु, ढेवा मरु कसो गरौँ।
कहाँ? 8
खोइ कहाँ? यहाँतिर 500मा रहेछ नि उयो मफलरहरू।
5 ए मफलर पो रहेछ, मफलर चाहिएको छ।
यहाँ जाडो महिनाको लागि कपडा आएछ नि। अब तपाईँ र म एउटा कपल्स किनौँ न, कपल्सवाला। तपाईँहरू चाहिँ यहाँ आएर सपिङ गर्न पनि सक्नुहुन्छ। यहाँनिर मन्डोला किन्ने मेरो एउटा ठुलो सपना थियो, त्यो मन्डोला नि किन्न सकेको छैन। लन्डोला होइन क्या, मन्डोला। क्यापिटल मनी एक्सचेन्ज रे। यहाँतिर चाहिँ गाडी छिर्ने ठाउँ नै हुँदैन क्या राम्रोसँग। ट्राफिकहरू चाहिँ बिचरा मजाले यता काम ड्युटीमा बुढीहरू तिजको लागि धमाधम दर खाँदै होला। बुढा पैसा कमाउँदै बुढी पैसा उडाउँदै
बुढा त्यहाँ भोकै उभिरहेको छ रातभरि रातभरि, खाएको छैन।
है।
नसुत्नु नसुत्नु नमुत्नु, मुत्नु नि पाउँदैन हौ तिनीहरूले, त्यस्तो पो हुन्छ त।
सुत्नु न मुत्नु होइन, किनकि तपाईँ पनि त्यो ठाउँमा पुगेको थियो नि त एकचोटि होइन।
अन्त हो, मैले मुत्न पाएको थिइनँ, मुत्नु आएको बेला मुत्न पाइँदैन, खाना अगाडि हुँदा खान पाइँदैन, खाने बेलामा चाहिँ पाइँदैन फेरि। त्यस्तो पो हुन्छ त। भात खान लाइन बस्यो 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 बस्यो, भात खाने पालो आएपछि कि भात सिद्धिन्छ कि थाल हुँदैन, अनि त्यही भएर टपरी किनेर बोक्नुपर्छ आफू। त्यस्तो पो हुन्छ पुलिसहरू भनेर हेर्नु हुँदैन त हौ।
बुढीहरू चाहिँ अब पैसा खतरा उडाउँदैछ नि, यत्रो यत्रो तला तलाको सुन लाएर दर खाएर। हामी मात्रै मिडल क्लासहरूको भात दर भनेकै भात मासु तरकारी त्यही हो।
अनि भइहाल्यो भने मोमो,
भइहाल्यो नि मोमो। आजको हाम्रो दरमा चाहिँ छ मोमो।
त्यही मोमो हो
त्यही हो हाम्रो लागि दर सबैभन्दा बेस्ट, नेपालको वर्ल्डको सबैभन्दा फेमस मोमो। त्यही भएर जहाँ पनि जुन के अरे फेसिलिटी के अरे फेस्टिभलमा पनि मोमो खाइन्छ।
फेमस दर मोमो।
रामकृष्णलाई निन्द्रा लागिसक्यो जस्तो छ, ह गर्दैछ। आइट अगाडि हेरेर चलाउँ है, अगाडि हेरेर चलाउँ। यो कहाँ निस्क्यो हामी?
ढल्को ढल्को ढल्क
ढल्का ढल्का कि ढल्कु?
ढल्कु ढल्क ढल्का जे भन्यो।
हामी चाहिँ ढल्कु आइसकेका छौँ। अब हाम्रो गन्तव्यतिर हामी पुग्ने पुग्ने बेला हुँदैछ है। यो बाइकमा हिँड्दाखेरि मेन पोइन्ट के खराब छ भन्दाखेरि होइन, हावा बेसी त सर्र आएर बोलेको पनि सुनिँदैन।
माइक किनेको छैन अहिले, माइक किन्नको लागि
माइक किन्छु भनेको अब माइक किन्नलाई पैसा पनि छैन, यसो हेल्प गरिदिनु पऱ्यो हौ तपाईँहरूले।
हाम्रो चाहिँ हल्का मजाक चलिरहेको छ।
पैसा दिनु,
पैसा दिनु न भन्ने बित्तिकै अब फ्याट्ट पैसा त दिँदैन होला कसैले पनि।
माइक किन्नको लागि सब्सक्राइब गर्नु होला, बढाइदिनु होला,
माइक किन्नको लागि सब्सक्राइब गरिदिनु होला, भ्युज बढाइदिनु होला। अब टिकटकमा भए मलाई एउटा टोपी लगाइदिनु, एउटा हात्ती उडाइदिनु भनेर त भन्नु, यसमा त केही भन्न मिल्दैन, त्यही लाइक एन्ड सब्सक्राइब नै हो।
सब्सक्राइब उडाइदिनु, सब्सक्राइब
सब्सक्राइब उडाइदिनु।
लाइक हालिदिनु।
ऊ कुकुरले पनि ऊ गर्दैछ उडाइदिनु भनेर। कति जाडो, अब त जाडो महिना सुरु भएछ के, पानी पर्ने बित्तिकै जाडो भइहाल्छ। अब रामकृष्णको एउटा प्रब्लम सुरु हुन्छ होइन जाडो महिना सुरु भएपछि।
के
हामी अहिले अब कहाँ आइपुग्यो? यहाँ चाहिँ अलिकति एक्सिडेन्ट हुने सम्भावना बढी हुन्छ, किनभने टर्निङ गर्दाखेरि यताबाट सिधै गाडी आइरहेको बेलामा डम्म ठोकिन्छ कि भन्ने चान्स बढी छ नि त।
चाहिँ के भन्छ, यो पनि टाटा त रहेछ नि।
टाटा नै हो,
यो त ब्याग सप रहेछ नि।
टाटा नै हो, तर त्यो चाहिँ मैले काका भनेको यो भतिज हो क्या, यो भतिज हो।
यो भतिज हो, टाटाको भतिज।
ट्रक त्यो हजुरबाउ बुढो न बुढो, सबैभन्दा हिँड्दा पनि बुढो मान्छे जस्तो भ्याक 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 गरेर बाटै छोडेर हिँड्छ नि।
त्यो मान्छेलाई नि हान्छ अनि किच्याइदिन्छ।
त्यो बुढो न बुढो क्या, बुढो न सबैभन्दा बुढो हजुरबाउ हो क्या त्यो चाहिँ, हिँड्नै सक्दैन नि रोडमा त्यो भाइ।
अनि त्यो अघिको स्पिड जाने चाहिँ
अनि बसहरू चाहिँ बाउ, अनि त्यो अघि हामीलाई उ गर्ने चाहिँ काका, यो चाहिँ भतिज हो के।
ए
हामी चाहिँ छोराछोरी हो यो बाइकहरू चाहिँ, भर्खर जन्मेको पिउसोहरू।
अनि साइकल चाहिँ के हो त?
त्यो त चिचिला हो, चिचिला भर्खर भर्खर निस्केको त्यो, भर्खर भर्खर निस्केको हो त्यो।
चिचिला। What a joke यार, क्या तर रियलमै होला। यहाँ पनि बाटो जिन्दगीमा कहिले नबन्ने भयो, जतिचोटि आए पनि यस्तै खराब बाटो मात्रै हुँदो रहेछ
अब मलाई भोट दिएर नेता बनाउनु पर्यो, अनि म बनाइदिन्छु बाटो भन्ने मात्र हो।
है।
म पनि नेता भएपछि त्यही उइट्याङ्ग मुलाई होला,
सबैजना त्यही हो।
अनेक थरी गर्नुपर्छ।
हामी चाहिँ हाम्रो गन्तव्यमा आइपुगेका छौँ गाइस।
मोमो खान आइपुगेको छौँ भन न,
हामी त अब मोमो खान आइपुगिसक्यौँ।
लोकल ठर्रा।
लोकल ठर्रा
अब भित्र नराख्ने है, म यहाँ बाहिरै राख्छु भनेको।
बाइक आया एकछिन, ओए बाइक अड्क्यो, बाइक अड्क्यो।
त्यहाँ ठाउँ छ हेरौँ त, त्यहाँ ठाउँ छ।
हँ ठाउँ हामी चाहिँ आइसकेका छौँ। अब यहाँनिर म चाहिँ बाइक राख्ने ठाउँ छ कि छैन हेर्दैछु होइन। बाइक राख्ने ठाउँ रहेछ भने टक्क मिलाएर राख्ने, नत्र अब बाहिर राख्ने। हेलो, बाइक राख्ने ठाउँ छ? छ, खाली छ। हँ खोल। ए फेरि खोल्न सक्छु कि खोल्न सक्दिनँ म, कसरी खोल्ने हो? ओ हेलो, खोलौँ त। कम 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 कम। आज रे आज रे दिल पर। ल
मेरो
बिस्तारै गर्नु रे, यो चिप्लो छ अरे। सकिन्छ, छिरिन्छ। ल बिस्तारै आउनु रे। ल हाम्रो बाइक पनि ल्यान्ड भइसकेको छ। हजुर के भन्नुभएको छ हेर्नु त गाइज। यहाँको घरबेटी चाहिँ अलिकति चुनिया छ क्या, चुनिया जेमा नि न्या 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 गर्छ होइन। त्यही भएर अहिले पनि बाइक राख्न लागेको। यहाँ हाम्रो तिनवटा बाइक राख्नुपर्छ भन्दै कराइरहेको थियो क्या। चुइया छ नि त, चुइया। यही हो अघि हामीले लिएर आएको चाहिँ ड्यु, अनि हल्का टुच्च टुच्च हान्ने, अनि त्यसपछि ब्राउन, अनि हाम्रो दर चाहिँ त्यहाँ रेडी हुँदैछ मोमो।
होलसेलमा क्या रुम छोडेर जाने अरे।
तपाईँलाई अघिको बुढीले कराउँदा कस्तो फिल भयो रामकृष्ण?
रामलाई चाहिँ मैले कस्तो फिल भयो भनेर सोधेको, तर रामले कुनै रेस्पोन्स दिएन। ठिकै छ, कुनै रेस्पोन्स नदिए पनि।
औ हेलो, आहा उ त्यो फुल ल्याउनु भएछ त तपाईँले।
ला रिचार्ज चाहिँ दिनै बिर्सेछ यार।
ल अब फेरि जानुपर्छ।
अनि फोटो खिचेर पठाइदिनु भने
अनि फोटो खिचेर त्यो कस्टमरहरूलाई सबैलाई फोटो खिचेर भ्याउँछ त।
नत्र किन्न आयो भने नम्बर पठाइदिए मागेर
आउँछ नि, झन् राति धेरै आउँछ मान्छे।
रिचार्ज चाहिँ।
अनि त्यसलाई फोन गरेर भन्नु त।
सन्जुको दर यही हो है। अबुई के देख्यो? अबुई यता हेर त। अबुई ऊ त्यसले अघिदेखि छोपिरहेको रहेछ म अनुहार।
उसले चाहिँ जहिले भिडियोमा आयो भने कहिले यता लुक्छ कहिले उता जान्छ। मेरो दर, मेरो दर।
अबुई अबुई कान्छी अबुई।
अबुई
अनि टिकटक बनाउँदा चाहिँ लाज लाग्दैन त?
यहाँ हेर त कान्छी, यहाँ हेर।
टिकटकमा भनेको भाउजू इफेक्ट हुन्छ कि?
अबुई अबुई खै त
यसमा नि इफेक्टै छ।
जोकर
अबुई
स्न्यापच्याटमा
कता गयो?
जोकर
अनुहार देखाउ न।
ए जोकर ओ जोकर लड़की जोकर लड़की जोकर।
यहाँ हेर अबुई यस्तो हो अरे क्या, दर पनि यस्तो हुन्छ, यस्तो हुन्छ। दुईजना भूतहरू छन्, दुईजना भूतहरू यहाँ के के खानु खोजिरहेको। अर्को भूत, कालो भूत पछाडि फर्केर हेरौँ त।
गिलास छैन एउटै।
भूत भूत हो है कान्छी। अबुई भूत आया, अबुई भूत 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 कान्छी भूत यहाँ हेर न। आइया खोइ भूत कता गयो?
रामले चाहिँ कसलाई बोलाएको थाहा छैन, तर हात उठाउँदै बोलाइरहेको थियो।
खोइ त कता गयो? आउँदैन त। ए भूत आयो भूत। ए
बाङ्गो टिङ्गो आयो।
हाम्रो चाहिँ काम नलाग्ने मान्छे यहाँ डान्स गर्दै बसिरहेछ। केही भन्यो कि रिसाएर गर्दै हिँड्ने मान्छे हो यो चाहिँ।
आया नहान्नु न।
दिउ पनि दिन्छु।
यसो सिधा ल, लुज गर ल, बेसी नगर न।
यसलाई उता फ्यालेर यतै बसेको हुन्छ।
ल म हाल्छु। दुख्यो? दुखेन?
ए भूत हो त अनि कहाँ दुख्छ यसलाई?
अब चाहिँ दुखेन, त्यही भएर म हान्नु।
अहिले
दुखेदेखि पनि थामेर बस्दो रहेछ।
पल्लो कोठा गएर
दुख नि यहाँनिर।
उयो हालिदिएको तँ खा न। त्यो दाइहरूलाई हो कि?
फेरि
त्यसलाई पहिले सिका।
पढ्नु त ऊ छैन, फेरि गेम पो खेल्न सिकिरहेको त।
के डिउ हालिदिने हो? म हालिदिन्छु, दिन्छ र।
ओए भूत गेम खेल्छस्? ओए भूत गेम खेल्छस्?
धेरै क्रेजी हुन्छ, क्रेजी भएपछि काम साम सबै छोड्छ। हाम्रो फुपूको छोराहरू त्यस्तै साइको भएको थियो, मोबाइल खेल्दा खेल्दा डङ रङै ढलेर कति दिनसम्म।
कसले के चढायो फेरि?
चढाएको नि त पर्यो।
अँ खाइसकेपछि चढाउँछ।
ल यो कसको भाग भन्दाखेरि बुवालेको भाग,
पुष्पाले कुन हाल्ने?
मम्मीलाई चाहिँ ठुलो भाग।
अँ जिउँदो मान्छेलाई चढाउँछ।
गरोस् न, यो दिमाग नभएको यत्रो पढेको भनेको के गर्नु?
अघि अब त्यहाँनिर चाहिँ मरेको मान्छेलाई यस्तो चढाउनु पर्छ भनेर सिकाउँछ क्या? कस्तो कस्तो कुरा।
अनि जिउँदो मान्छेलाई चाहिँ चढाउँछ।
मरेको मान्छे जिउँदो मान्छे चढाउने बानी नगर न।
फेरि चुप लागि नखाएर के अब भाषण दिन थाहा छैन यता।
खोइ मूल घरमा भए पो चढाउँथे यता।
उसलाई देऊ त।
ल ल खोइ फुटो त म त्यत्रो खाँदिनँ हौ। उनीहरूलाई पिरो भएको तिनीहरूलाई।
ए उनीहरूले त पिरो केही पनि।
अनि दिउँसो रहेछ।
कि तिम्रो टेबल त यहाँ मलाई यस्तो गर्न ठिक भयो। खाने राम मोमो यसरी।
खाऊ तिमी।
झन् थोरै हाल्छु, खोर्सानी भने थोरै नै हाल्छु।
च्यालेन्ज गर्ने हो। सरको भाग मलाई हालिदिनु, तपाईँको चाहिँ म त खानु अनि कोही चिज खान्छु।
अर्को चम्ची तान्ने।
अनि अरू चाहिँ क्या खान्छ?
नो काँटा।
अरूलाई भात पकाएर दिनु।
तिमीले पकाएर दिए मात्रै।
खाना नपकाएको हो यहाँ।
उनीहरू बनाउँदा मेरो बिग्री गयो।
झाउ चाहिँ मैले भात खाएको मासु भात है।
मेन काटेको।
हामी अगाडि आउनु भनेको अनुहार आउँदै आएन क्या।
अनि अहिले बनाएको हुँदैन।
दुईजना मिलेर होला।
भन्नु भएन त।
हामी दुईजनाले बनाएको कम ढाड दुखेन यहाँ, कम दुःख परेन।
रामकृष्ण आफै हाँसो खोज्छ।
त्यो मासु फाल्छस्? पाप लाग्छ।
यता उयो हो, रातो मासु दिनुभएको थियो नि अस्ति।
मासु
सिधा फुटेको छ र कस्तो बनाएको थियो।
तपाईँ इफेक्ट देखाउँदै नबस्ने, यस्तो हानिदिन्छु फेरि। ए कति बज्यो राम?
रनिल।
ओ राम,
मिठै होला।
ओ राम,
एउटा नखाने कि के?
उसले प्राउन खाँदैन क्या। तपाईँ खानु न, सेलाइसक्यो।
त्यही त सेलाइसकेको खा, मिठो हुँदैन जस्तो लाग्यो।
तपाईँ यति प्याक गरेर बस्नु।
खेमराज चाहिँ बिन्दास पारामा बसेर मोमो कप कप खाइरहेछ है गाइज।
तर तँलाई ठिक भयो?
म चाहिँ रामकृष्णलाई यहाँ आएर मोमोको फोटो खिच्नु न भनेर भन्छु, ऊ चाहिँ के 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 गरेर बस्छ।
के भन्छ अलिक बुझ्ने गरी भन् न।
खेमराजको चाहिँ हड्डी डान्स फनी टाइपको सबैजनालाई हँसाउँदै थियो, हल्का इन्जोय पनि हुँदै थियो, सबैजनाले हेरेर इन्जोय पनि गरिरहेको थियो।
ठ्याक्कै गीतसँग मिलेर।
गीत त्यस्तो बजाएर नाचिरहेको छ यार।
फेरि एकचोटि ल, last last, once more, once more, once more, once more.
ए
आयो।
ल ल ल, ङे ङे गर्छ। ए ए, कता गयो?
को कान्छी दिदी हो? फेरि गरिदिन्छु ल।
फेरि गरिदिन्छ अरे, फेरि। ए, त्यसलाई के गरिस् तैँले?
गर्यौ न। हँ?
अब चाहिँ लास्ट हात।
ल ल ल ल ल ल।
म चाहिँ अब यहीँबाट भिडियो बनाउन बन्द गर्छु। Bye bye guys.